नेपाल टेलिभिजन इटहरी च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रम सामयिक संवादका प्रस्तोता म विशाल श्रेष्ठको नमस्कार। हाम्रो समाज र राष्ट्रमा विद्यमान विभिन्न सामाजिक समस्याहरू, समसामयिक सवाल तथा मुद्दाहरूमा छलफल गर्नको लागि सरकारवाला पक्षहरूलाई बोलाइने कार्यक्रम हो सामयिक संवाद। र आज सडक दुर्घटनाको सम्बन्धमा छलफल गर्नको लागि सरकारवाला पक्षहरूलाई अतिथिको रूपमा निम्त्याएको छु। म उहाँहरूलाई स्वागत गर्दै परिचय गराउन चाहन्छु। आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशका सचिव लक्ष्मीप्रसाद पौडेल सर, त्यसैगरी नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका निमित्त प्रमुख प्रहरी नायब उपरीक्षक मोहन विक्रम दाहाल सर, त्यसैगरी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ कोशी प्रदेश समितिका संयोजक सरोज श्रेष्ठ। कुनै पनि दुर्घटना हुनु राम्रो मानिँदैन, तर नेपालमा कुनै ठुलो मानिस वा केन्द्रीय स्तरको मानिसको सडक दुर्घटना हुन्छ भने छानबिन समिति गठन गरिन्छ र दोषीलाई कारबाहीको प्रक्रिया अगाडि बढाइएको खबर बाहिर आउँछ। तर नेपालमा वर्षेनी हजारौँ सडक दुर्घटनाहरू हुने गर्दछन्, हजारौँ मानिसको ज्यानहरू जाने गर्दछन्, तर न त कुनै छानबिन समिति गठन गरिन्छ, न त दोषीलाई कारबाही भएको खबर बाहिर आउँछ। किन आम नागरिकहरू नेपाली जनता होइनन् र? यसको जिम्मेवारी कसले लिने? राज्यले लिने, ट्राफिक प्रहरीले लिने, यातायात व्यवसायीले लिने, सडक विभागले लिने या आम नागरिकले लिने? यस्ता प्रश्नहरू हाम्रो दिमागमा आउने गर्दछ र यसै सन्दर्भमा छलफल गर्नको लागि हाम्रो स्टुडियोमा सरकारवाला पक्षहरू हुनुहुन्छ र म प्रश्नको क्रमलाई अगाडि बढाउन चाहन्छु। नेपालमा 79-80मा 23,597 सडक दुर्घटना भएको थियो, जसबाट मृत्यु हुने 2,376, घाइते 30,226 भएको थियो भने कोशी प्रदेशमा 79-80मा 3510 दुर्घटना भएको थियो भने यसबाट मृत्यु हुने 412 छन् भने घाइते 5,607 छन्। यस्तो अत्याधिक दुर्घटना हुनका कारण के होला सर? मैले सरलाई प्रश्न जिज्ञासा राखेँ।
धन्यवाद विशाल सर। यो दुर्घटना अलिकति मैले हजुरको प्रश्नलाई नै गरेँ। दुर्घटना त जहाँसुकै जस्तोसुकै विकसित मुलुकमा पनि हुने नै हुन्छ नै, तथापि नेपालमा लगायत कोशी प्रदेशमा अब मेरो आँकडा हेर्दा हाम्रो आँकडा अनुसार अघिल्लो वर्षभन्दा 4.27%ले 9.07% दुर्घटना घटेको देखिन्छ। त्यस्तै मानिस मृत्यु 2.3%ले घटेको देखिन्छ। त्यस्तै घाइतेको सङ्ख्या 4.27%ले घटेको देखिन्छ। सवारी दुर्घटनाका विभिन्न कारणहरू हुन्छन्, तीमध्ये सबैभन्दा बढी मानवीय कारण जसले चाहिँ 92.36% दुर्घटना मानवीय कारणले हुन्छ भने अन्य कारणले पनि जस्तै सडकको अवस्था, यान्त्रिक अवस्था, त्यस पछाडि पैदल यात्रीको अवस्था, मौसमको कारणले, चौपाया छाडा चौपायाहरूको कारणले पनि दुर्घटना हुन्छ। मानवीय कारणमा पनि हामीले त्यसलाई पनि अझ विश्लेषण गरेका छौँ। मानवीय कारणमा पनि सबैभन्दा बढी 42.23% तीव्र गति भनेको हाई स्पिडले धेरै ठुलो सङ्ख्यामा दुर्घटना भएको छ भने लेन अनुशासन उल्लङ्घन, गलत ओभरटेक लगायतका ट्राफिक नियम उल्लङ्घन चाहिँ 34.96%ले दुर्घटना भएको छ। मापसेले 6.43%, सचवाप नभएका, लाइसेन्स नभएकाहरूले गराएको दुर्घटना 6.95%ले भएको छ भने तीव्र गतिमा पनि अघिल्लो वर्षभन्दा यो वर्ष 12.82%ले कमी दुर्घटना भएको छ भने ट्राफिक नियम उल्लङ्घन गरेर हुने दुर्घटना चाहिँ अलिक बढेको देखिन्छ आँकडामा। किनभने ट्राफिक प्रहरी अगाडि देख्दा चाहिँ ट्राफिक नियम मानिदिने, ट्राफिक प्रहरी नभएको ठाउँमा चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्ने परिपाटीले गर्दा अलिकति बढेको देखिन्छ भने अन्य आँकडाहरू चाहिँ घटेकै देखिन्छ।
सर, तर सन्तोष हुने अवस्था त छैन नि होइन, किनभने एउटा तथ्याङ्कमा देखाइएको छ दक्षिण एसियामा चाहिँ सबैभन्दा कम यातायातको साधन हुने मुलुकमा नेपाल पर्छ, तर सबैभन्दा बढी दुर्घटना हुने मुलुकमा पनि नेपालै पर्दो रहेछ।
हजुर
तर तपाईँले जुन केही कमी भएको छ तथ्याङ्कमा, त्यो तथ्याङ्कमा कमी भए पनि त अहिले अन्तिममा त कोशी प्रदेशमा त तपाईँको 3510 भएकोमा त मृत्यु हुने त 412 त छन् नि त, अझै पनि यो तथ्याङ्कमा तपाईँको तथ्याङ्कमा पनि त्यही नै छन् होइन।
हजुर हजुर
भनेपछि यहाँ सन्तोष हुने अवस्था चाहिँ छैन, केही कमी भएको हामी मान्न सक्छौँ।
हजुर
अझै यसलाई इफेक्टिभली भोलिको दिनमा लानुपर्ने होला होइन सर?
हजुर हजुर, यसलाई अझ इफेक्टिभली लान सकिन्छ।
लानुपर्ने सकिन्छ। सचिव सरलाई मैले केही जिज्ञासा राख्न चाहेँ। कोशी प्रदेश सरकारले सडक दुर्घटना न्यूनीकरण सम्बन्धमा चाहिँ के कस्ता नीति नियमहरू बनाएका छन् सर?
अब यसमा चाहिँ विशाल सर के छ भने मन्त्रालयको भूमिका कानुन निर्माण, बजेट तथा स्रोत साधन व्यवस्थापन र अनुगमन नियमन, यो तिनवटा पक्षबाट मन्त्रालयको भूमिका हुन्छ। यसमा कोशी प्रदेश सरकारले अघि हाम्रो ट्राफिकको चाहिँ प्रहरी नायब उपरीक्षकज्यूले भने जस्तो यो सडक दुर्घटनाका प्रमुख कारणहरू के छन् त्यसलाई सम्बोधन गर्ने गरी यो कुनै एउटा पक्षबाट सम्बोधन गरेर यो चाहिँ सडक दुर्घटना न्यूनीकरण हुँदैन। यसका मल्टिपल रुट कजहरूलाई सम्बोधन गर्नको निम्ति बहुपक्षीय कार्यक्रमहरू नै जरुरी छ। यसमा चाहिँ प्रदेश सरकारले खास गरी सवारीको अवस्था, यान्त्रिक अवस्था कस्तो छ, पहिले सवारी जाँचपास, सवारी दर्ता गर्दादेखि हामीले जाँचपास लगायतको भेहिकल फिटनेस टेस्टका कुराहरू चाहिँ नि हुन्छन्, त्यसलाई अगाडि बढाउन हैन, सवारी परीक्षण, प्रदूषण परीक्षण चाहिँ यन्त्र खरिद गर्ने, सवारी जाँचपासका चाहिँ इक्विपमेन्टहरू खरिद गर्ने किसिमका कार्यक्रमहरू मन्त्रालयले अगाडि सारेको छ। त्यस्तै ट्राफिक सप्ताह लगायतका ट्राफिक सचेतनाका कार्यक्रमहरू मन्त्रालयले अगाडि बढाइरहेछ। स्पिड नियन्त्रण गर्न यो चाहिँ राडर गन, लिडार गन भन्ने जस्ता यस्ता ट्राफिक प्रहरीलाई इक्विपमेन्ट अलिकति चाहिँ वेल इक्विप्ड गर्ने हिसाबले त्यो किसिमका कार्यक्रमहरू मन्त्रालयले अगाडि बढाएको छ। र कोशी प्रदेश सरकारले प्रदेश सरकार सवारी तथा यातायात व्यवस्थापन ऐन 2076 तर्जुमा गरेर त्यो ऐन कार्यान्वयनमा छ र त्यो अन्तर्गतको नियमावली 2077 पनि कोशी प्रदेश सरकारले जारी गरिसकेको छ। आवश्यक नीतिगत कानुनी विषयहरू प्रदेश सरकारले तयार गरेको छ। कार्यक्रमका हिसाबले चाहिँ हामीले ट्राफिक प्रहरीलाई वेल इक्विप्ड गराउने अनि सवारी चालक लगायतका आचरणलाई व्यवस्थित ढङ्गले पालना गर्न लगाउने र सीसीटीभी खरिद, खास गरी राजमार्गमा हुने दुर्घटनालाई सीसीटीभी र ट्राफिक लाइट मार्फत पनि त्यसलाई अलिकति न्यूनीकरण गर्ने, सवारी चालकहरूलाई चाहिँ सचेत ढङ्गले सडकमा सवारी चाहिँ लैजानलाई अलिकति प्रेरित गर्ने किसिमका कार्यक्रमहरू चाहिँ मन्त्रालयले अगाडि बढाएको छ।
सरले भन्नुभएको कुरामा त केही आउँछ त्यहाँ, तर नीति नियम र ऐन हेर्दाखेरि चाहिँ यी कुराहरू प्रश्न छैनन् सर। यो प्रदेश सवारी यातायात व्यवस्था ऐन 2076 छ, यस अन्तर्गत तपाईँको यातायात व्यवस्थापन परिच्छेद 6 मा चाहिँ केही कुराहरू उल्लेख गर्न खोजेको हो कि भन्ने चाहिँ देखिन्छ, तर यहाँ बढी फोकस चाहिँ इजाजत पत्रसँग सम्बन्धित छ। यसै नियमलाई ऐनलाई टेकेर फेरि प्रदेश सवारी तथा यातायात व्यवस्था नियमावली 2077 छ। यो 77मा पनि विविधमा मात्रै न्यूनीकरणको सम्बन्धमा देखेँ सर। मैले अध्ययन गर्दाखेरि चाहिँ यो विविधमा मात्रै राखिँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने हामीले मिटिङहरूमा पनि विविधमा चाहिँ अन्तिममा केही छ भने राख्नु है भनेर सामान्य एजेन्डालाई चाहिँ विविधमा राख्ने गर्दछौँ, तर यो न्यूनीकरण जस्तो कुरालाई चाहिँ यहाँ अगाडि परिच्छेदहरूमा उल्लेख नभएर यो विविधमा चाहिँ उल्लेख गरिएको छ। त्यसले गर्दाखेरि न्यूनीकरणले स्थान नपाएको हो कि भन्ने लाग्यो सर, यस्तो मैले तपाईँहरूको ऐन र नियमावलीको अध्ययन गर्दाखेरि सर। तर तपाईँले भन्नु हुँदाखेरि चाहिँ फेरि कुराहरू आए सर, के हो सर यो किन बाजिएको होला?
होइन, यहाँलाई भनिहालौँ, हाम्रो प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076मा यो सवारी जाँचपास, यान्त्रिक स्थिति परीक्षण गर्नुपर्ने कुराहरू, राजमार्गमा ट्राफिक सङ्केत राख्नुपर्ने कुराहरू र रुट इजाजत नदिइकन चाहिँ सम्बन्धित सडकहरूमा सवारी चलाउन नहुने कुराहरू होइन, सवारी दर्ता प्रमाणपत्र दिँदैखेरि त्यो सवारी चाहिँ सडकमा चल्न सक्छ भन्ने कुराको सक्षमता रोड वर्दिनेस टेस्ट गरेर मात्रै दिने भनेर कानुनले प्रष्ट भनेको छ र त्यो कानुनको पालना भइरहेछ। अर्को बाटो इजाजत पत्र दिनलाई पनि स्थानीय यातायात व्यवस्थापन समितिको परामर्शमा मात्रै बाटो इजाजत पत्र दिने कुराहरू छन्। सिटभन्दा बढी यात्रु राख्न नहुने कुराहरू, हरेक 4-4 घन्टामा चाहिँ नि आधा आधा घन्टाको हिसाबले विश्राम कक्ष राख्नुपर्ने, सवारीले पनि विश्राम पाउनुपर्ने, ड्राइभरले पनि विश्राम पाउनुपर्ने, हरेक 6 घन्टा भइसकेपछि अर्को ड्राइभर राख्नुपर्ने, कानुनले सम्बोधन गर्न छुटाएका कुराहरू छन् जस्तो मलाई लाग्दैन।
भनेपछि यहाँ अझै प्रष्टसँग अझै भएको त्यति देखिँदैन, तर आउने दिनमा सरको जुन भनाइ छ त्यो भनाइ एउटा आउने दिनमा मन्त्रालयले सोच चाहिँ गरेको छ यस सम्बन्धमा अगाडि बढ्ने भन्ने कुरा, किन तपाईँको भनाइबाट आउँछ कि न्यूनीकरणलाई यहाँ ऐन नियममा अलिकति फोकस गरेको चाहिँ देखिँदैन सर।
र
मैले अध्ययन गरेँ यो तपाईँको ऐन र नियमावली चाहिँ दुइटै अध्ययन गर्दाखेरि मैले, किनभने मेरो विषय न्यूनीकरण भएको हुनाले दुर्घटना न्यूनीकरणलाई कहाँ फोकस गरेको छ भन्दै अध्ययन गर्दै जाँदा चाहिँ अन्त्यतिर चाहिँ मैले भेटेको हुनाले अलिकता त्यो लाग्यो।
होइन, पछाडितिर पुग्यो।
तर जे होस् हामी तयारी त्यो गर्दैछौँ, ऐन नियमहरू बनाउने क्रममा छ, भोलिको दिनमा हामी यसलाई कार्यान्वयन गर्छौँ, होइन सर?
हजुर।
सर मैले एउटा जिज्ञासा राख्न चाहेँ। 79-80मा कोशी प्रदेशमा सडक दुर्घटना हुनका मुख्य कारणहरूमा चालकको लापरवाहीले 1006, ओभरटेकले 111, तीव्र गतिले 1368, मापसेले 211। यसरी तथ्याङ्क हेर्दा कुल दुर्घटनाको लगभग 75% चाहिँ चालकसँग सम्बन्धित देखिन्छ। किन यस्तो भएको होला सर यसमा?
विशेष गरी यो सवारी दुर्घटना हेर्दाखेरि डाटा जुन हेर्दैछौँ त्यसलाई पछाडि फर्केर हेर्दाखेरि सवारी दुर्घटना अथवा सवारी सञ्चालन पद्धतिमा कस कसको के के भूमिका छ र के के भूमिका निर्वाह गरिरहेछ भन्ने कुरो पछाडि फर्केर हेर्नुपर्छ जस्तो लाग्छ। देश सङ्घीय संरचना गइसकेपछि यातायातको सम्पूर्ण कुराहरू, त्यसको यातायात सञ्चालन, यातायातको राजस्व सङ्कलन, व्यवस्थापन सम्पूर्ण जिम्मेवारी प्रदेश सरकारलाई निहित रह्यो, जिम्मेवारी आयो र सङ्घीय सरकारमा रहेको यातायात व्यवस्था विभागले खालि नीति निर्माण मात्रै गरिदिने, त्यो पनि राष्ट्रिय स्तरको मात्रै। अघि सचिवज्यूले लक्ष्मी सरले भन्नुभयो जस्तै मलाई थाहा छ यो सवारी तथा यातायात व्यवस्था ऐन 2076, त्यसको नियमावली 2077, त्यो निर्माण गर्दा म आफै संलग्न छु। आजको दिनसम्म त्यो नियमावली कति को कोले कति हेर्नुभयो त्यो उहाँहरूले आफूले छातीमा हात राख्नु। आज पनि नियमावली, यो नियमावलीको परिमार्जनको बेलामा परिमार्जन गर्नुपर्छ भनेर त्यतिखेर त्रुटि भयो, धेरै ठाउँमा त्रुटि भयो भने परिमार्जनको कुरो अगाडि बढेको थियो, अहिलेसम्म त्यो पनि हेरे आएको छैन। भन्नाले सम्पूर्ण कुरो त्यसको के भन्छ, जसरी देशको संविधानले जस्तो नियमन गर्छ जस्तै यो पनि यातायातको सम्पूर्ण सार्वजनिक यातायात र निजी क्षेत्रको यातायातको सम्पूर्ण नियमन गर्ने भनेको यही दस्तावेजले हो। त्यस कारण त्यो दस्तावेज कति परिपक्व छ भन्ने कुरा प्रदेश सरकारको मातहतमा यातायात चाहिँ जसले अहिले पनि प्रदेश सरकारको टोटल रेभिन्यू राजस्व, आन्तरिक राजस्व उठाउनेको म आइहालेँ।
सर होइन सर, त्यो कुरामा हामी पछि फेरि आउँछौँ। होइन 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 सर प्लिज, किनभने यो अहिले चाहिँ मैले के भन्दैछु भने यहाँ चाहिँ तपाईँको तथ्याङ्क हेर्दाखेरि 79-80को कोशी प्रदेशको तथ्याङ्क हेर्दाखेरि चाहिँ 75% भन्दा बढी दुर्घटनाहरू हुनुका कारणहरूमा चालकसँग सम्बन्धित देखिन्छ। त्यो मापसेको कुरा होस्, त्यो ओभरटेकका कुरा होस्, ओभरलोडका कुरा होस्, होइन, यो चाहिँ चालकसँग सम्बन्धित देखिन्छ। तपाईँ यातायात व्यवसायी हुनुभएको हैसियतले चालकसँग सम्बन्धित किन भएको होला भनेर तपाईँलाई बढी ज्ञान होला भन्ने जस्तो लागेर चाहिँ एउटा सरकारवाला पक्ष भएको हैसियतले मैले जिज्ञासा राख्न चाहेँ।
बस म ठिक छ, म तपाईँको प्रश्नको जस्ट कुरामा आएँ। तपाईँ त्यसमा जुन जति चालकको कारणले दुर्घटना भएको छ भन्ने हुन्छ, त्यसमा त्यो एउटा पनि छुटाउनुहोस्, एउटा पनि त्यसमा अझै भेरिफाई गर्नुहोस् कि सार्वजनिक सवारी साधनको दुर्घटनाको पर्सेन्टेज कति हो, निजी सवारी साधनको पर्सेन्टेज कति हो। इन टोटलमा मलाई लाग्छ नेपालभरिको सार्वजनिक निजी क्षेत्रको सवारी साधनको सङ्ख्या लगभग लगभग 67%को हाराहारीमा निजी क्षेत्र, जसमा म्याक्सिमम् दुई पाङ्ग्रे सवारी साधन पर्छ।
होइन सर, तपाईँलाई
सार्वजनिक सुन्नु न, सार्वजनिक सवारी साधनहरूको पर्सेन्टेज, दुर्घटनाको पर्सेन्टेज लगभग लगभग 8 देखि 9% मात्रै छ।
होइन, त्यो कुरामा फेरि हामी जाउँला। होइन होइन, मैले तपाईँलाई के प्रश्न गर्न चाहेँ भने त्यो कुरामा हामीसँग छ, मसँग नेपालको तथ्याङ्क छ जहाँ चाहिँ सार्वजनिक बस, ट्रक, के अरे बाइक कस कसको के के भएको छ भन्ने त्यो तथ्याङ्क मसँग छ सर।
म आउँदैछु, पख्नु न। हो,
त्यसलाई हामी पछिबाट आउँला होइन, किनभने क्वेसनको ट्र्याक चेन्ज भयो क्या।
होइन, म त्यसैमा आउँदैछु,
मैले तपाईँलाई चाहिँ यातायात व्यवसायी भएको हैसियतले चाहिँ तपाईँको यो चालकसँग सम्बन्धित कुरामा चाहिँ तपाईँको के भनाइ छ भनेर प्रश्न गर्न चाहेँ सर।
म आउँदैछु त। चालक भनेको कुन थरीको, कुन खालको चालक भन्दा एउटा दुई पाङ्ग्रे सवारी साधन चलाउने पनि चालकै हो, चार पाङ्ग्रे चलाउने चालकै हो, छ पाङ्ग्रे चलाउने हो, चाहे त्यो 12 चक्के चलाउने चालक नै हो। त्यसकारण हामी भनेको म नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको एउटा प्रदेश संयोजकको हैसियतले हामीसँग सङ्गठित क्षेत्रको चाहिँ हाम्रो दुर्घटनाको रेसियो पर्सेन्टेज कति छ भन्ने कुरो केलाउनु खोजेको। अहिले सबैभन्दा बढी सवारी दुर्घटना दुई पाङ्ग्रेबाट भएको छ र बढीभन्दा बढी मान्छे यङ टिनेज केटाहरूले मोटरसाइकल चलाउने र मोटरसाइकलबाट दुर्घटना भएको बढ्या छ।
त्यो होइन, त्यो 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 तपाईँले भन्नुभयो होला, तर हाम्रो नेपालभरिको दुर्घटनाको तथ्याङ्क संलग्न छ सर।
हो,
यसमा बसको बढी छ, जीप कार बढी छ। तपाईँले भन्नुभएको दुई पाङ्ग्रेको तथ्याङ्क छैन सर। यो तथ्याङ्क गलत होला त होइन होला।
होइन, म त्यही त तपाईँले
नेपाल ट्राफिकको केन्द्रीय स्तरबाट पाएको तथ्याङ्कलाई चाहिँ तपाईँले त्योभन्दा चाहिँ यो चाहिँ प्राइभेट अनुसार, मैले त्यो प्राइभेट र ऊ पनि भनिनँ, मैले तपाईँलाई के भने जस्तै सर, अहिले यो या त के अरे जुन दुर्घटना हुनुमा चाहिँ चालकसँग बढी सम्बन्धित देखिन्छ, त्यो दुई पाङ्ग्रे हुनसक्छ, दुई पाङ्ग्रे हुनसक्छ, चार पाङ्ग्रे हुनसक्छ।
त्यसकारण त्यही त म यहाँ यहीँ छ, यहीँ ट्राफिकै। ए विशाल सर, ए विशाल सर, यहीँ छ त तपाईँको उहाँकै तथ्याङ्क विश्लेषण हो।
हजुर,
सवारी दुर्घटना 67% चाहिँ सवारी दुर्घटना निजी सवारी साधनबाट भएको छ भने उहाँको तथ्याङ्क देखाइरहेको छ त यहाँ।
यहाँ पनि त छ नि त 2850 त तपाईँको केन्द्रीय स्तरबाट पाएको दुर्घटनाको यहाँ पनि त छ नि त, जीप कार त यहाँ पनि त छ नि सर।
त्यही त भनेको त यहाँ यथार्थ यो। तर सुन्नु न, अहिले हामीले डिस्कस गर्ने भन्दा सुन्नु न, तपाईँ म डिस्कस गर्ने भन्दा पनि
होइन, मैले तपाईँलाई मैले प्रश्न गर्नु खोजेको के हो भने सर, यो चालकसँग सम्बन्धित देखिन्छ, यो तथ्याङ्क त मैले बनाएको तथ्याङ्क होइन, होइन चालकसँग देखिन्छ भने के होला?
मैले चालकले गरेन म भन्दै भनेको छुइनँ।
तपाईँको अनुभव, यातायात व्यवसायीसँग तपाईँ लामो समयदेखि काम गरिराख्नु भएको छ, तपाईँको अनुभवको आधारमा चाहिँ यो किन भएको? मैले दोष पनि लगाएको छुइनँ नि त सर,
म सुन्नु सुन्नु होइन, मैले मेरो मात्रै जिम्मेवारी भन्नु खोजेको होइन, अथवा त्यो चाहे जोसुकैले गरोस् चालकले दुर्घटना गरेको होइन म भन्ने पक्षमा छैन हो।
किन चाहिँ यस्तो भएको होला भनेर मैले तपाईँको खालि जिज्ञासा राख्न चाहँदैछु।
त्यही त म आउँदैछु त, ए बाबा म आउँदैछु त,
तपाईँले त्यो तथ्याङ्कलाई मोडेर अर्कोतिर देखाउनु भएन नि त सर।
होइन म आउँदैछु, के आउँदैछु भने मैले जहाँ पनि भन्ने गरेको छु, सवारी दुर्घटनाको 70% दुर्घटना चालकको लापरवाहीले, 60देखि 70% चालकको लापरवाहीले, चालककै मेन कारणले गर्दा दुर्घटना बढेको छ, दुर्घटना हो।
हो, म यही कुरामा आउँदैछु, यही कुरा मैले तथ्याङ्कसहित भनेर किन यस्तो भएको होला भनेर जिज्ञासा राख्न चाहेँ।
तर फेरि म त्यसैमा
हाम्रो दर्शकहरूलाई कमसेकम दुईटा कुराको जानकारी होस् न भन्ने हो नि त सर।
पख्नु त, म त्यसपछि म आउँदैछु। अब त्यसमध्येमा जुन सङ्गठित हामी यातायात व्यवसाय सङ्घ समिति, ट्रक सङ्घ, ट्याङ्कर सङ्घ, विभिन्न सङ्घ समिति अन्तर्गत रहेका सवारी साधनको दुर्घटनाको पर्सेन्टेज कति हो र असङ्गठित क्षेत्रमा जो चाहिँ दुई पाङ्ग्रे र निजी क्षेत्रको सवारी दुर्घटनाको पर्सेन्टेज कति हो, त्यसलाई पनि भेरिफाई गरौँ।
थुप्रै छन्।
हामी सङ्गठित जुन सङ्घ संस्थाहरूले गरेको, हामीले हाम्रो ढङ्गले काउन्सिलिङ गरेका छौँ, हामीले हाम्रो ढङ्गले मोनिटरिङ गरेका छौँ।
तपाईँको चोरको खुट्टा काट भन्दा चोरले खुट्टा झिकाए जस्तो मैले तपाईँलाई चाहिँ के अरे सङ्गठितलाई आरोप लगाएको छुइनँ नि त सर।
ए बाबा म भन्दैछु त,
मैले मात्र के भने भने चालकको देखिन्छ तथ्याङ्कमा, किन चाहिँ यस्तो भएको होला सर भने नि त।
ल ठिक छ, तपाईँले भने इन टोटलमा भनिदिनुहोस् भन्यो, ल ठिक छ, इन टोटलमा भन्ने भने चालकको सवारी
इन टोटलमा चाहिँ के होला भन्ने हो नि त जिज्ञासा सर। मैले त यहाँ त के अरे सङ्गठित असङ्गठितको कुरा आएको छैन नि त सर।
ल ठिक छ, ल ठिक छ विशाल, त्यसो भने यसो गरौँ न त, चालकले लाइसेन्स पाउने प्रक्रियाबाट जाउँ, एउटा प्रक्रिया जाउँ।
हो ठिक छ, त्यहाँबाट जाउँ न त, किन चालकसँग सम्बन्धित छ।
जस्तो यो सवारी तथा यातायात व्यवस्था होइन, चालक सुन, चालकको लाइसेन्स दिने प्रक्रियामा जाउँ। जतिखेर यो सवारी तथा यातायात व्यवस्था ऐन 2076 निर्माण गर्यो प्रदेशको, त्यतिखेर मैले एउटा कुरो पटक पटक प्रस्ताव आएको थियो लक्ष्मी सर, त्यो भनेको अहिलेको लाइसेन्स जुन चाहिँ वितरण प्रणालीमा केही सुधार गर्नुपर्छ भनेर मैले चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण किन हामीले के गरेको छ, चालकलाई लाइसेन्स दिने प्रक्रिया भनेको ट्रायलमा के सुरुमा लिखित परीक्षा दिने, लिखित पास गरेपछि ट्रायलमा जाने, ट्रायलमा पास गरिसकेपछि तुरुन्त लाइसेन्स लिएर उसले जुनसुकै ठाउँमा जतिसुकै चाहिँ जोखिमपूर्ण अथवा जतिसुकै लामो दूरीमा सवारी चलाउन सक्ने ऊ सक्षमताको प्रमाणपत्र उसले पाउँछ। तर मैले पटक पटक एउटा मात्र रिक्वेस्ट गरेको थिएँ, उसलाई लिखित परीक्षा दिउँ, लिखित पास भइसकेपछि ट्रायलमा पास भइसकेपछि उसलाई के गर्यो, एउटा अनिवार्य प्रत्येक जिल्लामा ट्राफिक प्रहरी घाट ट्राफिक प्रशिक्षण कार्य, सुन्न, ट्राफिक नियमको एउटा चाहिँ प्रशिक्षण कार्यक्रममा सहभागी भएपछि मात्रै अनि ऊ परिपक्व हुन्छ भन्ने ढङ्गले त्यो एउटा हो, एउटा लाइसेन्स लाइसेन्स एउटा लाइसेन्सको हो।
ओके, तपाईँको एन्सरबाट चाहिँ एउटा चाहिँ जुन एउटा पोइन्ट चाहिँ तपाईँको के अरे इजाजत पत्रको लाइसेन्सको कुरा आयो, अर्को पोइन्टमा के हुन सक्ला त? मैले त कारण चाहिँ के हुँदैछ भनेको छु नि त।
त्यसपछि अर्को भनेको सबभन्दा बढी सवारी चालकको कारणले दुर्घटना हुन्छ भन्ने स्वाभाविक हो, किन गाडी चलाउने उयो हो नि त, अरू त यात्रु त होइन।
हो हो
तर सवारी चालकको एउटा सामान्य अहिले जल्ल हाम्रो पूर्व पश्चिम राजमार्ग निर्माणको प्रक्रियामा छ। 35 आजभन्दा 40 वर्ष 50 वर्ष अगाडि बनेको सडक राष्ट्रिय राजमार्ग आजको दिनमा हेर्ने भने त्यो गाउँको सडक जस्तो हो, किन विदेशको बाटो हेर्ने उति धेरै टाढो इन्डियामा सडक हेरौँ राजमार्ग र हाम्रो हेरौँ, तर भले अब निर्माणको प्रक्रिया त्यसमा आजको दिनमा कति सवारी सङ्ख्याहरू त्यो बाटोमा दौड्यो, त्यो प्रकृतिका सवारी साधन दौडिरहेछन्।
हो, यहाँ आउन सक्छौँ, यो कुरा आउन सक्छ क्या तपाईँको अहिले ठिक छ।
हो सुन्नुहोस्, पैदल यात्री, चौपहियाको कुरा, ई रिक्सा, रिक्सा, अटो, चार पाङ्ग्रे, दुई पाङ्ग्रे, कतिवटा सवारी साधन छ र त्यो सडक चाहिँ वास्तविक चालक मैत्री छ कि छैन भन्ने कुरो हामीले आइडेन्टिफाई गर्नु पर्यो।
भनेपछि सडकहरूको कारणले गर्दा पनि एउटा आयो।
हो सडक एउटा सडक हो।
ओके सर, ठिक छ, अब अर्को सर्टमा जाउँ।
अर्को सडक सँगसँगै यहाँ अहिले सरकारवाला निकाय सबभन्दा महत्त्वपूर्ण भूमिका सडकको छ। म हिजो मात्रै जोगबनी पुगेर त जोगबनी हेर्नुहोस् त, त्यो हेभी गाडीको के कारणले सडक यस्तो खपेटेको छ, त्यहाँ रिक्सा, त्यहाँ पक्कै पनि अटो, मोटरसाइकल, अटो सबै कुनै पनि बेला दुर्घटना हुनसक्छ।
भनेपछि ठिक छ, सडकको पनि छ। अरू के हुन सक्छन् सर? जस्तै लाइसेन्सको कुरा आयो, सडकको कुरा आयो होइन, यो हुनका कारण चाहिँ दुर्घटना चालकबाटै भएको भन्ने कुरा त प्रमाणित छ, तथ्याङ्कमा पनि छ, तपाईँले पनि त्यो कुरालाई स्वीकार गर्नुभयो होइन।
होइन, चालकले गाडी कुदाउँछ तर दुर्घटना चालकले हुन्छ, त्यसमा त दुई मात्रै भएन।
तर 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 होइन, चालकले गर्दा हुन्छ, तपाईँ आफैले अहिले भन्दै हुनुहुन्छ सडकबाट भएको भनेपछि त चालक पनि त क्रस भयो नि त।
होइन दुर्घटना कारक
भनेपछि सर एउटा मात्र कारण छैनन्, किनभने तथ्याङ्कमा धेरैवटा कारण आएका छन्। त्यो कारणहरूलाई हामीले सरकारवाला पक्षहरूलाई किन बोलाएको भन्दाखेरि तपाईँहरू यस विषयमा विज्ञ हुनुहुन्छ, जनतालाई हामीले सुशिक्षित गराउनु सामान्य भन्दा पनि के थप छ तपाईँहरूको अनुभवको आधारमा चाहिँ नयाँ कुरा निकालौँ न त। सरकारवाला पक्षहरू तपाईँहरू त विज्ञ हुनुहुन्छ, जिम्मेवारी निकायमा पनि हुनुहुन्छ, त्यही भएर गरेँ। मैले डिएसपी साहबलाई सोध्न चाहेँ, तपाईँहरूको अनुभवको आधारमा हाल सडक दुर्घटनाको प्रकृति चाहिँ कस्तो खालको छ? यसको प्रकृति चाहिँ?
ट्राफिक व्यवस्थापन तिनवटा ईमा रहेको हुन्छ सर।
हजुर,
एउटा ईले इन्जिनियरिङ, सडकको इन्जिनियरिङ अथवा अघि सरले भने जस्तो गाडीको इन्जिनियरिङ, रोड वर्थी टेस्ट, त्यो रोडमा हिँड्न लायक छ कि छैन भन्ने त्यो एउटा इन्जिनियरिङ, जेब्रा क्रस कहाँ हुनुपर्ने, स्पिड लिमिट कहाँ हुनुपर्ने होइन हजुर, त्यो एउटा ई। दोस्रो ई भनेको एजुकेसन, अघि सरोज सरले उठाएको कुरा पनि लाइसेन्स दिनु सँगसँगै उसलाई चाहिँ 20 वर्ष 22 वर्ष पुरानो लाइसेन्स भएकालाई पनि कति धेरै चालकहरूलाई हामीले तपाईँको लेन चाहिँ कुन हो, तिनवटा लेनमा तपाईँ कुन लेनमा हिँड्नुपर्ने भनेर बाटामा प्रशिक्षण हामी बाटा बाटामै पनि प्रशिक्षण गरिरहेका छौँ।
दिने क्रममै नै त्यहाँ पनि त्रुटि छ।
त्यो बेला सोद्धा उहाँहरूलाई थाहा छैन होइन, ट्र्याक्टरले कुन लेनमा हिँड्नुपर्ने, सिटीले कुन लेनमा हिँड्नुपर्ने, ट्रकले कुन लेनमा, धेरै अनभिज्ञ पनि हुनुहुन्छ। त्यसमा हामीले प्रशिक्षित प्रत्येक दिन चाहिँ धेरै सङ्ख्यामा हामीले प्रशिक्षित गरिरहेका छौँ। अर्को ई भनेको इन्फोर्समेन्ट, ट्राफिक प्रहरी चाहिँ ल इन्फोर्समेन्ट, सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 अन्तर्गतका कसुरहरूमा यो ट्राफिक सबै कुरो इन्जिनियरिङ ठिक छ, त्यस पछाडि साइन एन्ड सिग्नल ठिक छ, दुईटा ई ठिक छ, तेस्रो ईमा चाहिँ तिमीले काम गर है।
तिनवटा ई ठिक छ।
त्यो दुईटा ई भइसकेपछि इनकेस भायोलेसन भयो भने चाहिँ तिमीले रुल उ गर्नेलाई पनिस गर्ने हो, दण्ड गर्ने हो भनेर हामीलाई चाहिँ ऐनले
अथोरिटी दिएको छ।
अथोरिटी दिएको छ। तथापि हामी एजुकेसनको उसमा पनि गरिरहेका छौँ। र अघि सरहरूबाट कुरा आइसकेको छ, यो दुर्घटनाहरू म्याक्सिमम् धेरैजसो दुई पाङ्ग्रेमा पनि भएको देखिन्छ। दुई पाङ्ग्रेमा पछाडि अगाडि पछाडि बस्नेहरूले अब हामी पछाडि पनि हेलमेट अनिवार्य लगाइदिनुहोस् भन्न त फेरि हामीलाई अर्को एलिगेसन आउला होइन, अगाडिको मान्छेले त अनिवार्य हेलमेट नलाए हामी कारवाही गर्छौँ। दुई पाङ्ग्रे, त्यस पछाडि निजी सवारीहरू नै धेरै नै दुर्घटना भएको तथ्याङ्क देखिन्छ।
भनेपछि यो तपाईँको तथ्याङ्क जुन छ चालकको कारणबाट भएको भन्नेमा, यसमा चाहिँ निजी सवारी साधन अथवा तपाईँको सार्वजनिक सवारी साधन सबैसँग सम्बन्धित भएर चालकको भन्ने आएको छ।
हजुर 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 हो।
यो जुन तपाईँहरूकै तथ्याङ्क हो होइन,
अब त्यसमा पनि निजी सवारी साधन चाहिँ हाम्रो कोशी प्रदेशको चाहिँ डेटा एनालाइसिस गर्दा 33 चाहिँ सार्वजनिक,
सार्वजनिक
सार्वजनिक
67 चाहिँ निजी।
निजी
यसमा ठुलो सङ्ख्या चाहिँ फेरि मोटरसाइकलले अकुपाई गरेको छ।
मोटरसाइकलकै छ।
हजुर
यो फेरि यङ जेनेरेसनहरूले को जुन मोटरसाइकल हकाइ छ त्यसले पनि मैले आफूले अनुभव गरेको चाहिँ हामीले कुदाउने मोटरसाइकलको गति र त्यो यङ जेनेरेसनले कुदाउने मोटरसाइकलको गतिले गर्दाखेरि पनि हामी देख्छौँ होइन, किनभने यङ जेनेरेसन
हो हजुर
गति मात्रै होइन, त्यो मोटरसाइकलको संरचनै फरक परिसक्यो।
संरचनै फरक छ,
त्यो छोराले कुदाउने बाइकमा तपाईँ पछाडि चढ्नुभयो भने तपाईँ पल्टिनुहुन्छ।
पल्टिनुहुन्छ एकदम।
मती पनि निस्किँदैन होइन।
यो अहिलेको जेनेरेसनको ग्याप पनि छ। मैले हाम्रो सचिव सरलाई केही जिज्ञासा राख्न चाहेँ। सर, यो सुरुमा यो यातायात व्यवस्था विभाग भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत थियो, 2078मा आएर सञ्चार मन्त्रालय अन्तर्गत राखियो, 79 माघमा आएर आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गत राखियो जुन अहिले छ। यो यातायातलाई महत्त्व नदिएको हुनाले यसलाई यहाँ सार्दै त्यहाँ सार्दै गरेको हो कि के हो, यो अलिक बुझ्न सकिनँ, प्रश्न दिनुहुन्छ कि? किनभने छुट्टै यातायात मन्त्रालय हुनुपर्ने हो कि जस्तो लाग्छ, तर यति महत्त्वपूर्ण हुँदाहुँदै पनि छुट्टै यातायात मन्त्रालय नभएको ठाउँ ठाउँमा गाभिँदै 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 आएकोले चाहिँ के भएको होला भनेर मलाई जिज्ञासा छ।
यो महत्त्वै नपाए, यातायात व्यवस्थाको उसले महत्त्वै नपाएको भन्ने विषय चाहिँ होइन होइन। अब सरकारको कार्य सम्पादन नियमावली, कार्यविभाजन नियमावलीले यी व्यवस्थाहरूलाई प्रबन्ध गर्छ। भौतिक पूर्वाधार मन्त्रालयको अन्तर्गत यातायात व्यवस्था रहँदै गर्दा उसको चाहिँ बढी मात्रामा उसको इन्जिनियरिङ क्षेत्रको कन्स्ट्रक्सन क्षेत्रमा उसको कोर फङ्सन हुने होइन, यातायात व्यवस्थापन क्षेत्रमा उसको ध्यान कम जाने स्थिति थियो होइन। यद्यपि हाम्रो लामो इतिहास चाहिँ यातायात व्यवस्था सम्बन्धी प्रबन्ध भौतिक पूर्वाधार मन्त्रालयबाटै हुन्थ्यो, प्रदेशमा पनि थियो। पछि अलग्गै मन्त्रालय
राखियो।
यातायात मन्त्रालय नै राखियो अलग्गै होइन। केही समय त्यसले काम गर्यो, पुनः त्यो मन्त्रालय खारेजीको क्रममा परेसँगै आन्तरिक मामिला मन्त्रालयमा आएछ। यो आन्तरिक मामिला मन्त्रालय भनेको सङ्घीय सरकारको हकमा गृह मन्त्रालयले गर्ने प्रकृतिका कामहरू गर्ने हो प्रदेश सरकारमा। त्यसले गर्दा आन्तरिक मामिला मन्त्रालय अन्तर्गत आउँदा पनि यो नमिलेको विषय चाहिँ होइन, किनभने सडक सुरक्षाका कुराहरू
भनेपछि अब फेरि अर्को चाहिँ कुन चाहिँ मन्त्रालयमा जाने भन्ने फेरि सम्भावना हुन्छ सर?
अब नजाला, त्यसरी भनौँ, अब नजाला, किनभने
नभए त हामीले 78देखिको तथ्याङ्क हेर्ने हो भने यो सरेको सरेको छ।
ट्राफिक प्रहरी लगायत शान्ति सुरक्षाका कुराहरू, विपद व्यवस्थापनका कुराहरू, आन्तरिक मामला मन्त्रालय
यदि त्यो कानुनसँग आएको हो, त्यसले महत्त्व दिएर यहाँसम्म आइपुगेको हो भने चाहिँ नजाला। यदि महत्त्व नदिएको हो भने अर्को साल हाम्रो फेरि भेट हुँदाखेरि चाहिँ यो यातायात व्यवस्था विभाग चाहिँ अर्को मन्त्रालय अन्तर्गत पनि हुन सक्ला,
अब चाहिँ यो सही ठाउँमा आछ भन्ने यहाँले बुझिदिनु होला होइन।
बुझिदिनु पऱ्यो।
यद्यपि अब सरकारका सङ्गठनहरू चाहिँ बढ्ने क्रममा अलग्गै मन्त्रालय हुने अथवा घट्ने क्रममा गाभिने, यो त हाम्रा जस्ता राष्ट्रहरू अनुसार अहिले चाहिँ महत्त्व पाएको हो।
भनेपछि अहिले चाहिँ महत्त्व पाएको भन्ने बुझियो भनेपछि अब भोलिको दिनमा अलिकता कामहरू पनि चुस्त गतिमा हुने सम्भावना देखिन्छ।
आन्तरिक मामिला मन्त्रालय हो, आन्तरिक मामला मन्त्रालय चाहिँ अब आन्तरिक मामला मन्त्रालय अन्तर्गतको जिल्ला स्थित अथवा लोकल लेभलका सङ्गठन भनेको यातायात कार्यालयहरू मात्रै हो होइन।
हजुर,
अब अहिले प्रहरी समायोजन भइसकेपछि भोलि प्रहरीको युनिटहरू पनि आउला, नभए अहिले चाहिँ महत्त्व बढी पाएर आएको हो भन्ने।
भनेपछि महत्त्व नपाएको होइन, मेरो जिज्ञासा चाहिँ महत्त्व नपाएको, महत्त्व बढी पाएर आएको। ल, यसलाई हामीले सकारात्मक सोचका साथमा लियौँ सर। सरोज सर, अलिकता मैले जिज्ञासा राख्न चाहेँ, तपाईँको धेरै अनुभव पनि छ। यो कोशी प्रदेश सरकारले सडक दुर्घटना न्यूनीकरण सम्बन्धमा कस्तो भूमिका निभाइरहेको छ? तपाईँ यातायात व्यवसायी भएको हुनाले प्रभावकारी भूमिका पाउनुहुन्छ कि केही कमी कमजोरीहरू छन् कि के होला सर?
होइन, यो त कोशी प्रदेश सरकारले को प्राथमिकता पर्यो भन्ने कुरामा चाहिँ मैले अनुभूति गरेको छैन।
अघि पनि अलिकता कुरा त आएको थियो त्यहाँ। हजुर
अघि लक्ष्मी सरले भन्नु कुरा अलिकति म पछाडि जान्छु।
हजुर,
हामीले सुरुमा सवारी तथा यातायात व्यवस्था ऐन 2076 भन्दाखेरि यो सम्पूर्ण यातायात कार्यालयहरूलाई मोनिटरिङ गर्ने गरेर यातायात निर्देशनालयको व्यवस्था गरेको थियो ऐनमै। पछि अब नेताजीहरू, उहाँलाई म दोष दिन्न, नेताजीहरूको दिमाग के आयो भने छुट्टै एउटा मन्त्रालय बनाउनुपर्छ भनेर त्यो निर्देशनालय मन्त्रालय छुट्टै बनायो उपेन्द्र प्रसाद घिमिरेज्यू। त्यसपछि त्यो निर्देशनालयको नसम्म शब्द कहाँ कहाँ छ सबै मेटाउने काम गर्यो तुरुन्तै ऐनमा। मैले पनि यो नगर्नु, यो निर्देशनालयको पछिसम्मलाई काम लाग्छ, निर्देशनालय सबै यत्रो 8वटा 9वटा लाग्छ, त्यसले सम्पूर्ण नीति नियम बनाउने र इम्प्लिमेन्टको पाटोमा पनि उसले काम गर्छ भन्दा भन्दै पनि त्यो हटाइयो। त्यसपछि मन्त्रालय पनि हटाइयो। अब अहिले आन्तरिक मामला मन्त्रालयमा राख्यो। मैले पोहोर साल भनेको थिएँ आन्तरिक मामला मन्त्रालयको कहाँनिर यातायात भन्ने शब्द छ भनेर मैले खोजी पनि त्यो मन्त्रालयको सबैतिर खोजेँ, कहीँ पनि छैन यातायात मन्त्रालयको यातायात सम्झने शब्द।
छैन।
उहाँहरूको आन्तरिक रूपमा महाशाखा होला, तर हामी एउटा चाहिँ त्यो सो क्षेत्रको एउटा सेवाग्राहीको हिसाबले कहीँ अनुभूति गर्दैनौँ। त्यस कारण उहाँहरूको प्राथमिकता पर्ने कि भन्ने एउटा त्यो। अर्को 2077 सालमा जतिखेर शेरधन राईज्यू मुख्यमन्त्री हुनुहुन्थ्यो अनि हाम्रो हिक्मत कार्कीज्यू आन्तरिक मामिलाको मन्त्रीज्यू नै हुनुहुन्थ्यो, त्यतिखेर एउटा ट्राफिक सप्ताह कार्यक्रम सुरु गर्ने भन्दाखेरि मैले एउटा कुरा राखेको थिएँ उहाँलाई प्रस्ताव, र एउटा काम चाहिँ गरौँ न, कमसेकम यो प्रदेशमा हामी सबै लाग्ने हो भने सडक विभाग, ट्राफिक, यातायात व्यवसायी, यातायात मजदुर सबै सरकारबाट पछि लाग्ने हो भने हामी अन्य 7वटा प्रदेशभन्दा कमभन्दा कम दुर्घटना हुने प्रदेशको रूपमा स्थापित गर्न सक्छौँ भनेपछि एउटा प्रपोजल बनाऊँ, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन हिसाबले हामीले एउटा प्रोग्राम प्लानिङ गर्ने गरी एउटा प्रतिवेदन तयार गरौँ, जो प्लानिङ अनुसार प्रदेश सरकारले योजना अगाडि बढाउँ प्रत्येक वर्ष भनेर नभन्दै तत्कालीन मुख्यमन्त्रीज्यूले ल यो सडक सुरक्षा तथा सडक सुशासन सम्बन्धी एउटा प्रतिवेदन तयार गर्ने, ल यो 15 दिनभित्र तयार गर्ने र यो 20 दिन 25 दिनदेखि यही आर्थिक वर्षदेखि बजेट विनियोजन गरेर सुरु गर्ने भन्ने भन्नुभयो। र म धरानदेखि यहाँ त्यतिखेर तत्कालीन ट्राफिकको प्रमुख भीमदाहाल हुनुहुन्छ एसपी, उहाँ र म सबभन्दा बढी यो चाहिँ प्रतिवेदन बनेपछि अब कमसेकम एउटा प्रदेश सरकारलाई यातायात सुशासन र यातायात सवारी दुर्घटना सम्बन्धी एउटा रोडम्याप बन्छ र त्यसले काम गर्छ, मुख्यतः त्यो चाहिने हो नि त हामीले बेस भन्यौँ। तर अर्को वर्ष जाँदाखेरि मन्त्री पनि फेर्नु, सबै फेर्नु, कर्मचारी फेर्नु, मन्त्रालयमा त्यो प्रतिवेदनै छैन।
भनेपछि तपाईँको अनुभवमा चाहिँ
भनेपछि अब यसले के देखाउँछ भने अहिले पनि लक्ष्मी सरलाई म आग्रह गर्छु, त्यो पक्कै पनि त्यहाँ, किनभने त्यहाँबाट त पटक पटक बैठक बसेको छ, हामीलाई भत्ता दिएको छ, सरकारी भत्ता दिएको छ। आजको दिन त्यो यदि त्यो अल्पकालीन, मध्यकालीन, दीर्घकालीन रूपमा ट्राफिकको जिम्मेवारी के, स्थानीय सरकारको जिम्मेवारी, सडकमा सडक विभागको के, यातायात व्यवसायको काम जिम्मेवारी के, मजदुरको जिम्मेवारी के हो भने सबै बाँडिएको छ। त्यस कारण त्यो अनुसार यदि कोशी प्रदेश सरकार लाग्ने हो भने, अहिलेको अब देखेको आन्तरिक मामिला मन्त्रालय लाग्ने हो भने मलाई लाग्छ धेरै अहिले यहाँ उठेका कुराहरू धेरै कुराको व्यवस्थापन त्यसले बोल्छ र त्यो हुनसक्छ।
भनेपछि सरोज सरको भनाइमा चाहिँ हिजोको दिनमा चाहिँ त्यति प्रभावकारी भूमिका देखिएन।
त्यस कारण त्यो उहाँहरूको प्राथमिकता पर्नु पर्यो, देखिएन
अब आज सचिव सर आउनुभएको छ होइन, उहाँको पहलमा चाहिँ प्रभावकारी भूमिका निभाउनु भयो भने चाहिँ भोलिको दिनमा यसको न्यूनीकरणमा पनि यसले भूमिका खेल्न सक्दछ भन्ने कुरा हो।
हो एकदम एकदम
अब यसमा मैले सचिव सरलाई के जिज्ञासा राख्न चाहेँ भने कोशी प्रदेशको बजेटको लगभग 45% जति राजस्व चाहिँ यातायातबाट सङ्कलन हुँदो रहेछ, तर त्यो दुर्घटना न्यूनीकरणमा चाहिँ त्यो लगानी भएको छ कि छैन सर? त्यो
अब नेपालको संविधान 2072ले प्रदेश सरकारको एकल अधिकार सूचीमा राखेको चाहिँ सबैभन्दा भरपर्दो स्रोत भनेको सवारी यातायात राजस्व मात्रै हो।
अर्को चाहिँ कृषि आय भन्छ, कृषि आयमा नेपालको चाहिँ के अरे राजस्व असुल गर्ने ट्रेन्डै छैन, संविधानमा राखेको छ, त्यो कार्यान्वयन हुन सकेको छैन।
राखिएको छ तर राजस्व असुल हुँदैन
त्यसले गर्दा यातायात चाहिँ नि अब यातायातबाट उठेको राजस्व यातायातमै मात्रै छुट्याउनुपर्छ भन्ने त प्रत्येक सरकारकोमा सम्भवै हुँदैन।
पनि।
तर के छ भने तर
तर तर तर मुख्य आय स्रोत अथवा मुख्य राजस्व सङ्कलन चाहिँ एउटा ऊ चाहिँ यातायात भएको हुनाले त्यो यातायातको लागि चाहिँ स्तर उन्नतिको लागि, दुर्घटना न्यूनीकरणको लागि केही त छुट्याइनु सक्छ नि त।
हो छ,
आउने चाहिँ त्यो हामी गिभ एन्ड टेक पनि कुरा गर्छौँ नि त सर, होइन?
गर्छौँ।
काहीँ गिभमा त भएर त भएन, होइन? उठाएपछि लगानी पनि केही गर्नु पऱ्यो, अनि भोलि त्यसले फेरि अझै बढी हुन्छ।
होइन, यहाँले जिज्ञासा राखे जस्तो आन्तरिक मामिला मन्त्रालयको क्षेत्रगत कम्पोनेन्टभित्र हेर्ने हो भने सबैभन्दा बढी चाहिँ बजेट स्रोत साधन हामीले लगाएको यातायात व्यवस्थापन महाशाखा अन्तर्गतको यातायात व्यवस्था सेवा प्रवाह सुदृढीकरण, सडक चाहिँ सुरक्षा, ट्राफिक व्यवस्थापन यो क्षेत्रमै छ।
अब के छ यसमा चाहिँ?
जस्तै यहाँलाई अलिकति म जानकारी गरौँ, ट्राफिक सप्ताह भनेर हामी कार्यक्रम गरिरहेछौँ। अहिले हाम्रो माननीय मुख्यमन्त्रीज्यूको चाहिँ स्लोगन अलग छ, ट्राफिक सप्ताह भनेर एक हप्ता मात्रै हामीले ट्राफिक सचेतना गरेर होइन, अब यो ट्राफिक सदा भन्ने आउनुपर्छ, सधैँ हो ट्राफिक, 365 दिनै हो, किन सप्ताह मात्रै भन्ने हिसाबले उहाँले चाहिँ एउटा नयाँ कन्सेप्ट ल्याउनु भएको छ होइन। त्यस अन्तर्गत हामी अब यो चाहिँ 365 दिनै ट्राफिक सचेतनाका कुराहरू अहिले माध्यमिक तहको विद्यार्थीहरूलाई समेत यो ट्राफिक सम्बन्धी, सवारी यातायात सम्बन्धी, सवारी चालक अनुमति पत्र सम्बन्धी विषयहरूको चाहिँ नि शिक्षा दिने हिसाबले हामीले कार्यक्रम चाहिँ कार्यान्वयन गरिरहेछौँ। स्कुल समेत हामी फोकस गरिरहेछौँ, किन भोलि त्यो स्कुल सक्नासाथ सवारी चालक अनुमति पत्र हातमा लिने र सवारी चालकको रूपमा चाहिँ रोडमा निस्किने वर्ग हो होइन। यति मिहिन ढङ्गले यातायात के अरे आन्तरिक मामिला मन्त्रालयले कार्यक्रमहरू डिजाइन गरेर चाहिँ अगाडि बढाएको छ। अब हाम्रो जस्तो देशमा एकैचोटि पर्फेक्सनमा पुगिने विषय सम्भव पनि हुँदैन। जस्तै अघि सरले भन्नुभयो, यो अल्पकालीन, मध्यकालीन, दीर्घकालीन चाहिँ सबैको जिम्मेवारी समेत चाहिँ तोकेर कार्ययोजनाको प्रतिवेदन बनाएको छ भन्नुभयो।
भने सर कुनै पनि काम गर्नलाई पहिला मेन्टालिटी चाहिँ ठिक हुनुपर्छ।
अब हो
तपाईँहरूको मेन्टालिटीमा चाहिँ अब यो सडक दुर्घटना अथवा सडक स्तर उन्नतिको लागि चाहिँ होइन अलिकता यहाँबाट राजस्व सङ्कलन बढी हुने क्षेत्र पनि भएको हुनाले यसलाई केही गर्नुपर्छ भन्ने चाहिँ छ होइन सर?
छ र
भनेपछि भोलिको दिनमा हामीले आशा गर्न सक्छौँ। जस्तै अहिले तपाईँको कोशी प्रदेशको राजधानी विराटनगर, अघि उहाँले भन्दै हुनुहुन्थ्यो विराटनगरको बाटोमा यत्रो उठेको छ भनेर।
आगामी दिनमा सुधारको नतिजा आउँछ।
अब त्यो जिम्मेवारी सडक विभागलाई मात्रै छोडिदिने कि त्यसमा पहल चाहिँ हाम्रो यसले पनि गर्छ, त्यसलाई के व्यवस्थापन गर्नको लागि गर्नुपर्ने हुन्छ कि सर यो सडक विभागको काम हो, सडक विभागले हेर्ने भनेर पन्छ्याउने काम हुन्छ कि के हुन्छ सर यसमा?
अब त्यो ठ्याक्कै सडककै अवस्था निर्माण गर्ने त सडक विभागकै काम हो, तर सडकको गुणस्तरीयताको कारणले, सडक संरचना बिग्रे भत्किएका कारणले दुर्घटना बढेको विषयमा आन्तरिक मामिला मन्त्रालयले अथवा मुख्यमन्त्री कार्यालयले सडकलाई चाहिँ ध्यानाकर्षण गराएर तत्काल त्यसलाई पुनर्निर्माण गराउने समन्वय हामी गर्छौँ।
तर कोअर्डिनेसन गर्ने काम त गर्न सकिन्छ नि त। हो, यो हुनु पर्यो। किनभने हामी चाहिँ जिम्मेवारी पन्छ्याउने काम गर्छौँ। नेपालमा हामी सबैभन्दा पछाडि परेको कारण पनि यो फल्नाको जिम्मेवारी हो, यो ट्राफिकको काम हो, यो सरकारको काम हो, हामी सबैको काम हो। हामीले बाटो पनि त देखाइदिनु पऱ्यो नि त। तपाईँले सडक विभागको मात्रै भनेर भएन, अघि सरले कुरा उठाउनु राम्रो कुरा छ होइन, त्यो कुरालाई चाहिँ तपाईँको यातायात अन्तर्गतको मन्त्रालय भएको हुनाले त त्यसलाई पहल गर्न त सकिन्छ नि होइन सर?
झकझक्याउन, ध्यानाकर्षण गराउन, समन्वय गर्न सकिन्छ।
सकिन्छ। मैले अलिकता सरलाई मैले जिज्ञासा राखेँ, यो ओभरलोड, तीव्र गति, टाइम कार्ड, ओभरटेक, मापसे जस्ता चालकको लापरवाही होइन, यो हुनसक्छ, अघि आए निजी पनि हुनसक्छ होइन, पनि हुनसक्छ।
हजुर हजुर हो
यस्तो रोक्ने काममा केही न केही पहल गरेको चाहिँ हामी पाउँछौँ ट्राफिक प्रहरीले होइन, गरी पनि रहेको छ, हामीले यसको एप्रिसिएट पनि गर्नुपर्छ।
हजुर
तर यो अझ प्रभावकारी भएको अवस्थामा अझै न्यूनीकरण हुन्थ्यो कि सर? यो सोचेको जति प्रभावकारी गर्न नसकिएको हो कि के हो सर?
होइन, हामीसँग सीमित स्रोत साधन एउटा कुरो। अब सबैभन्दा ठुलो सङ्ख्या हजुरको तीव्र गतिले दुर्घटना भएको हामीसँग आँकडा छ, तर हामीसँग प्रदेशभरिमा जम्मा हजुरको एउटा लिडार गन र दुईवटा राडर गन, त्यो तीव्र गति मापन गर्ने यन्त्र चाहिँ जम्मा तिनवटा मात्रै छ हामीसँग प्रदेशभरिमा।
आँकडा छ किन? हजुर,
एउटा त्यो स्रोत साधनको सीमितता एउटा कुरा, दोस्रो जनशक्ति को पनि अपर्याप्तता लगायत हामीले चाहिँ जनमानसमा शिक्षाको पनि ऊ हो कि भनेर प्रत्येक दिन एउटा ठुलो सङ्ख्यामा हामीले चाहिँ प्रत्येक दिन कम्तीमा प्रदेशभरिमा 85वटा कार्यक्रम चाहिँ हामी गर्छौँ।
अब यसका साथसाथै यो कुरालाई हजुरले भने जस्तो यो कुरालाई हामीले प्रविधिसँग पनि जोडिरहेछौँ। अहिले अब TVRS traffic violation record system हाम्रो 9वटा जिल्लामा लागू भइसकेको छ, 5वटा जिल्लामा पनि अब तुरुन्तै लागू गर्ने तयारीमा छौँ। पहिले चाहिँ हजुरको त्यो TVRSमा हजुरको जस्तै मानौँ काठमाडौँमा लाइसेन्स राखिएको छ ट्राफिक कार्यालयमा, अनि यहाँ हरायो भन्ने आउने र कुनै गल्ती गर्यो भने मेरो पहिलो पटक हो भन्ने जुन थियो त्यो चाहिँ अब हामीले उहाँको लाइसेन्स नम्बर चाहिँ चालकको हाल्ने बित्तिकै उहाँ कहाँ कारबाहीमा पर्नु भएको थियो, कतिौँ पटक हो, पहिलो पटक हो भने स्वतः अटोमेटिक 500 रुपियाँ जरिमाना ब्याङ्कले अहिले अनलाइन सिस्टम छ भुक्तानी पनि अहिले हाम्रो।
भनेपछि तपाईँहरूको पहल चाहिँ भइरहेको छ।
हजुर हजुर
जस्तै अहिले के भन्नु भने हामी गरिरहेको छौँ, जस्तै इक्जाम्पलमा काठमाडौँमा रिङ रोडमा जुन अहिले जुन चेकिङ सामानहरू हालेर गरिएको छ, अहिले जुन रडर भन्नुभयो होइन, त्यो हालेर गर्दा त्यहाँ एकदम नियन्त्रण भएको छ मेरो अनुभवमा।
हजुर,
अब यहाँ चाहिँ स्रोत साधनको अभावले कारणले गर्दाखेरि जति प्रभावकारी रूपमा हामीले गर्नुपर्ने हो गर्न सकिएन भन्ने कुरा आयो सर। अब यतापट्टि राजस्व पनि सबैभन्दा बढी यातायातबाट उठाउने, अब हामीले केन्द्रबाटै ताक्नुपर्ने कि यो प्रदेशले चाहिँ यो व्यवस्थापनको लागि भनेर हामीले छुट्याउन सक्छौँ कि सर? यो चाहिँ होइन हामीले दिन चाहिँ मिल्दैन, लिन मात्रै मिल्छ भन्ने कुरा आउँछ कि सर? के हुन्छ र सर यो?
म यहाँलाई अलिकति स्पष्ट गराउँ। खास गरी हामी एउटा महत्त्वपूर्ण विषय चाहिँ ओझेलमा परिरहेछ जस्तो लाग्यो।
हजुर,
हामी दुर्घटना न्यूनीकरणको अथवा दुर्घटनाको विषयमा केन्द्रित भइरहेछौँ। रोड एन्ड भेहिकल डेन्सिटीमा हामीले चाहिँ ध्यान दिइरहेका छैनौँ। महत्त्वपूर्ण विषय, आजभन्दा 10 वर्ष अगाडि अथवा आजभन्दा 5 वर्ष अगाडि हाम्रो चाहिँ सडक कति किलोमिटर थियो, देशभरिमा हाम्रो सडक कति किलोमिटर थियो र हामीसँग चाहिँ सवारी साधनको सङ्ख्या कति थियो, होइन? र आज हामीसँग सवारी साधनको सङ्ख्या र उपलब्ध चाहिँ सडक चाहिँ कति किलोमिटर छ, त्यसरी हेर्ने हो भने यो चाहिँ जुन सवारी चाप बढिरहेछ सडकमा, यहाँले चाहिँ जस्तै झापाबाट होइन करिब बेलुका 5 बजेको समयमा यहाँ चाहिँ झापाबाट विराटनगरसम्म आउनु पर्यो भने तपाईँ एउटा रिक्सालाई पनि ओभरटेक गरेर राष्ट्रिय राजमार्गमा अगाडि बढ्न सक्ने स्थिति छैन। यो के हो भने सवारी सडक चाहिँ नि हाम्रो सडकभन्दा सडकले धान्न सक्ने क्षमताभन्दा हाम्रो चाहिँ सवारी साधनको सङ्ख्या चाहिँ नि बढी भयो। यो कारण हो।
वर्षेनी बढ्ने भयो त्यो।
सरोज सरले कुरा के राख्नु भएको छ भन्दाखेरि प्रभावकारी भएको छैन, तपाईँको पोइन्ट अफ भ्यूले प्रभावकारी भन्ने कुरा आयो, तर यताबाट चाहिँ त्यति इफेक्टिभ भएको छैन। तर हामी भोलिको दिनमा आशा के गर्न सक्छौँ सर?
यसलाई यसरी बुझौँ न, जस्तै हिजो चाहिँ हामीलाई अहिले पनि नेपालका करिब 2टा जिल्ला यातायात सञ्जालमा जोडिएका छैनन्। हामी गुणस्तरको कुरा के अरे धरान विराटनगरको रोडको गुणस्तरको कुरा गर्दै गर्दा होइन हुम्लाका चाहिँ जनतालाई अथवा डोल्पाका जनतालाई कम्तीमा ट्र्याक्टर चढेर घरसम्म पुग्न पाए, नुनसम्म चाहिँ थाप्लामा बोक्नुपर्ने स्थिति नभए हुन्थ्यो भन्ने त्यो जनताको अपेक्षा छ। हिजो सङ्ख्यात्मक हिसाबले कभरेज गर्दै गर्दा बनेका संरचनाहरू हुन् होइन, त्यतिखेरको आवश्यकता अनुसार त्यो ठिक थियो। तर अब के छ भने अब हाम्रो सङ्ख्यात्मक कभरेज पुरा भइसकेपछि अब चाहिँ सडक सुरक्षा, वातावरण मैत्री, अहिले त हामी के अरे एक्सिडेन्टको विषय, भोलि इन्भाइरोमेन्ट फ्रेन्डली रोडको कुरा आउला होइन।
वातावरणसँग सम्बन्धित कुरा आइरहेको छ, यो कुराहरू महत्त्वपूर्ण छन् फेरि वातावरण।
यो यस्ता विषयहरू, यो त विकासको सम्भावना, विकास हामीले गर्नुपर्ने कुराहरू कहिल्यै अन्त्य हुँदैन। सुधार, गुणस्तर सुधारको विषयहरू कहिल्यै चाहिँ अन्त्य हुँदैनन् होइन। तर अब चाहिँ के छ भने हिजो हामीले क्वान्टिटी कभरेज पुर्याउने हिसाबले बनेका संरचनाहरूमा हिजोको अवस्थामा धान्ने सवारी साधन धानेको थियो, तर अब सवारी साधनको सङ्ख्या बढ्दा धान्न नसकेपछि अब दुर्घटना न्यूनीकरणलाई केन्द्रित भएर रोड सेफ्टीका संरचनाहरू हामीले बनाउँदै जानुपर्छ। राज्यले त्यतातिर जोड पनि दिएको छ। ओभरनाइट सबै चाहिँ के अरे सिङ्गो नेपालमा एकैचोटि दुर्घटना न्यूनीकरण गर्ने किसिमका सडक संरचना बनाउन सम्भव पनि हुँदैन होइन।
तर अब अहिले प्रदेशगत संरचनामा गएको हुनाले प्रदेशको भूमिका चाहिँ के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण भयो। अब सर मैले यसैसँग सम्बन्धित गरेर मैले जिज्ञासा राख्न चाहेँ। अब प्रदेश सरकारले होइन यातायातसँग सम्बन्धित यो सडक दुर्घटनालाई न्यूनीकरण गर्नको लागि यातायात व्यवसायी, ट्राफिक प्रहरी, सडक विभाग, आम जनता, यो सबै सरकारवाला पक्षहरूलाई राखेर चाहिँ कार्यक्रमहरू त्यति गरिएको छैन कि, अथवा कार्यक्रम गरिएको बाहिर नआएको हो कि, अथवा भोलिको दिनमा चाहिँ कसरी यो सरकारवाला पक्षहरूलाई समन्वय गरेर चाहिँ कार्यक्रम अगाडि बढाउँछ सर?
मन्त्रालयले सरकारवालाहरूसँग समन्वय सहकार्य गर्दै नगरेको होइन, गरेकै छ। जस्तै अघि सरोज सरले भनिसक्नुभयो, उहाँहरू समेतको चाहिँ सहकार्यमा कार्ययोजना बन्यो होला। त्यतिखेर एउटा अलग्गै मन्त्रालय थियो, त्यो मन्त्रालय ती पात्रहरू परिवर्तन हुँदा यो कार्ययोजना कतै पुग्या होला, यसमा ध्यान कम पुग्या होला होइन। तर सहकार्य गरिराखेकै छ, समन्वय गरेको छ। त्यसको नतिजा चाहिँ देखिन समय लागेको हो। हामीले सोचे जस्तो अथवा यस्तो भइदिइहाल्नुपर्छ भन्ने नतिजा चाहिँ आजको भोलि नै ओभरनाइट नतिजा नदेखिएको विषय मात्रै हो। र यो अझै बढी हिजोभन्दा आज चाहिँ अझै बढी यसको आवश्यकता मन्त्रालयले महसुस गरेको छ, सरकारले महसुस गरेको छ, गरिरहेछ।
भनेपछि यसमा होमवर्क पनि त्यो गरिरहेको छ सर, होमवर्क गरिरहेको छ। आउने दिनमा हामी जनताले पनि अनुभूति गर्न सकौँ।
जस्तै यहाँलाई जानकारी गराउँ, लागु पदार्थ लापसे जाँच भनेर हामीले लापसे चाहिँ परीक्षणका उपकरणदेखि लिएर त्यसका चाहिँ
प्रदेश सरकारले चाहिँ
किट।
केमिकलहरू, किटहरू चाहिँ खरिद गरेर ट्राफिक प्रहरीलाई उपलब्ध गराएर हाम्रो माननीय मुख्यमन्त्रीज्यूले नै समुद्घाटन गरेर हामीले रानी चाहिँ उसमा सुरु गऱ्यौँ।
उपलब्ध गराउनु
सोही दिन चाहिँ काँकरभिट्टाबाट सुरु गऱ्यौँ। अहिले ट्राफिक प्रहरीले गरिरहेछ होइन। त्यो सामग्री सकिन साथ चाहिँ नै आन्तरिक मामिला मन्त्रालयले खरिद गरेर दिइरहेछ। यहाँलाई चाहिँ एउटा बिटर एक्सपिरियन्स सुनाऊ, 20 जनाको टेस्ट गर्दा 20 जनाको लापसे पोजिटिभ देखियो बोर्डरमा।
बोर्डरमा।
त्यो चुनौतीलाई समेत कसरी नियन्त्रण गर्ने भनेर मन्त्रालय के अरे सीमा सुरक्षामा खटेको चाहिँ नि सशस्त्र प्रहरी, नेपाल प्रहरी, यी विभिन्न लागु औषध नियन्त्रणसँग क्रियाशील आइएनजिओजहरू, पुनर्स्थापना केन्द्रहरू र इभन हिजो लागु पदार्थ सेवन गरेकाहरूसँग समन्वय गरेर समेत हामी त्यो चाहिँ सहकार्य बढाइरहेछौँ।
भनेपछि सर हामीले अब के आशा गर्न सक्छौँ भन्दाखेरि भोलिको दिनमा, आज हिजोको दिनमा के भयो त्यो आफ्नो ठाउँमा छ, तर भोलिको दिनमा यातायात व्यवस्था अन्तर्गतको जुन कानुन मन्त्रालय छ त्यसले चाहिँ मानसिकतामा केही गर्नुपर्छ भन्ने पहिला आएको छ। पहिला चाहिँ मेन्टल्ली हामी प्रिपेयर हुनु पर्यो, त्यसपछि हामी इम्प्लिमेन्टेसनका पाटोमा जान्छौँ, त्योभन्दा अगाडि पोलिसीका पाटोहरू आउँछन्। भनेपछि पोलिसी बनाएर कार्यान्वयन गर्ने चरणमा हामी छौँ। भनेपछि भोलिको दिनमा केही कमी आएको कुरा अघि तथ्याङ्कमा आयो होइन, तर अझ दुर्घटना न्यूनीकरण होस् हाम्रो चाहना, दुर्घटनाबाट मृत्यु हुनेको सङ्ख्या अझ बढी घटोस्, हामी सरकारवाला पक्षहरू छलफल गरौँ, कुरा माझामाझ गरौँ होइन, तर जति कुरा माझामाझ गरे पनि त्यसको चाहिँ प्रभावकारी भूमिका चाहिँ होइन आम नागरिकले महसुस गर्न सक्ने होस् भन्ने हो।
यहाँलाई एउटा निवेदन गरौँ, सरकारवाला पक्षहरूबिच विवाद र प्रतिद्वन्द्विता छैन, सहकार्य नै छ।
छैन, छ
त्यसले नतिजा चाहिँ ल्याइहाल्न सकेको अवस्था होइन, यति अनुरोध गरेँ।
छैन। भनेपछि नतिजा ल्याउनतिर उन्मुख चाहिँ छौँ हामी, यानि यो एउटा सकारात्मक पक्ष हो, उन्मुख छौँ हामी।
उन्मुख चाहिँ छौँ, उन्मुख छौँ।
हामी कार्यक्रमको अन्तिम चरणतर्फ आइपुगेका छौँ र हाम्रो सडक दुर्घटनाको सम्बन्धमा छलफल गर्नको लागि सरकारवाला पक्षहरूले आफ्नो अमूल्य समय दिनुभएकोमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद विशाल सर, यहाँले पनि यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर प्रदेश सरकारले यातायात क्षेत्रमा गरिरहेका प्रयासहरू, आफ्ना चाहिँ कार्यान्वयन गरिरहेका धारणाहरू आम नागरिक समक्ष पस्किने अवसर दिनुभएकोमा यहाँलाई पनि हार्दिक धन्यवाद। नमस्कार।
दर्शकहरू, हामी अर्को हप्ता पुनः नयाँ विषयको साथमा आउने बाचा गर्दै कार्यक्रम सामयिक संवादका प्रस्तोता म विशाल श्रेष्ठ पनि बिदा चाहन्छु। नमस्कार।